ऐतिहासिक एवं गरिमामय बनाइदिनु भएकोमा सर्वप्रथम सम्माननीय राष्ट्रपतिज्यूप्रति महानगरपालिका कृतज्ञता एवं आभार व्यक्त गर्न चाहन्छौँ। साथै देशको स्वाधीनता र संविधानको रक्षाको लागि यहाँको अडानप्रति हार्दिक आभार तथा सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। आज संविधान र व्यवस्था मात्र होइन, राष्ट्रियता र देश पनि सङ्कटमा छ। त्यसको रक्षार्थ राष्ट्रिय एकताको भाव जरुरी छ। त्यसको अभिभावकत्व गर्न पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जाति, समुदाय, जेनेरेसन, दलका आधारमा भइरहेका सम्पूर्ण विभाजनलाई एकताबद्ध गर्नु आजको आवश्यकता हो। हाम्रा एक आपसमा विभिन्न किसिमका नकारात्मक संस्कारहरू छन्, ती संस्कारहरूलाई त्यागेर एकताबद्ध भएर अगाडि बढ्नु पनि आजको देशको आवश्यकता हो। हाम्रा सेवा प्रवाह, विकासका मोडल र जनचाहना सम्बोधन गर्ने विषयमा समीक्षा गर्न पनि जरुरी छ। ललितपुर महानगरपालिकाले जनताको सन्तुष्टि र पालिकाको समग्र विकासका लागि सम्पूर्ण क्षेत्रलाई समान ढङ्गले सम्बोधन गर्ने कोसिसमा हामी निरन्तर लागिरहेका छौँ। विकास, सुशासन, सेवा प्रवाह, सामाजिक क्षेत्र, कला, सम्पदा, सरसफाई, खानेपानी, रोजगार, उद्यमशीलता लगायतका क्षेत्रमा समान ढङ्गले काम गर्दै आइरहेका छौँ। सेवा प्रवाह छिटो छरितो बनाउन एकद्वार प्रणाली लागू गरेका छौँ। हिजो सानो भूगोल र थोरै जनसङ्ख्याको नगरपालिकाको भवनमै सिङ्गो महानगरको प्रशासन चल्दै आइरहेको र ठाउँ अभावका कारण शाखाहरू भाडामा रहिआएको यहाँहरूलाई अवगतै छ।
यो होइन अडियो आउट।
र आजको यो नयाँ प्रशासनिक भवनको कारणले हाम्रो सम्पूर्ण सेवा प्रवाह एकै ठाउँबाट हुनेछ र जनताले अझ सेवा प्रवाहमा पहुँचमा सहजता प्राप्त गर्नेछ भन्ने आशा अपेक्षा पनि हामीले लिएका छौँ। सम्पूर्ण महानगरवासी र हामी सबैप्रति हार्दिक बधाई पनि भन्न चाहन्छौँ। नयाँ भवन हाम्रो उद्घाटन भइसकेको छ सम्माननीय राष्ट्रपतिज्यूबाट। अन्त्यमा कार्यक्रममा पाल्नुभई शोभा बढाइदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साथै सम्माननीयज्यू लगायत विशेष अतिथिज्यूहरू सबैप्रति महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, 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 भवतु सर्वमङ्गलम।